यतिखेर डोजर स्काभेटरमा रहेको चालकलाई निकाल्ने काम भइरहेको छ। दर्शकवृन्द, केही बेर अगाडि पानी परेको थियो। भारी वर्षा भएको कारणले गर्दाखेरि यो जुन चट्टानी पहाड छ, यो चट्टानी पहाडबाट जुन कटिङ गरिएको थियो सोही स्थानबाट चाहिँ यहाँ पुल बनिरहेको थियो। त्यहाँ माथिबाट खसेको ढुङ्गा लागेर चाहिँ घटनास्थलमै चाहिँ अपरेटरको ज्यान गएको भन्ने खबर छ। र यतिखेर चिप्लिएको चालकलाई निकाल्ने तयारी गरिरहेको, रेस्क्यु गरिरहेको, उद्धार कार्य भइरहेको हामी देखाइरहेका छौँ। बा 2 क 8651 नम्बरको यो स्काभेटर चालक जो काम गरिरहेका थिए उनलाई चाहिँ यसरी ढुङ्गाले च्यापिएको हो। यतिखेर इलाका प्रहरी कार्यालय मुगलिङबाट इन्सपेक्टरको टोलीसहितका रेस्क्यु टोलीले चाहिँ यतिखेर उद्धार कार्य गरिरहेको छ। अहिले हामी घटनास्थलबाट स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। र यतिखेर मुगलिङ नारायणघाट सडक खण्ड अवरुद्ध भएको छ र यतिखेर अर्को डोजर स्काभेटरले चाहिँ निकाल्ने काम भइरहेको छ। हामी देखाइरहेका छौँ। हामी नजिकैबाट देखाउन चाहन्छौँ। मेसिन पनि स्टार्टमै रहेको छ। यो अवस्थामा छ। यो चट्टानी पहाड जुन मुगलिङ नारायणघाट सडक खण्डको 3 नम्बर पुल अन्तर्गत रहेको छ, सोही स्थानमा यतापट्टि नयाँ पुल बन्दै थियो। यो पुल बनेकै ठाउँमा जुन काम भइरहँदाखेरि, अझ ड्युटी भइराख्दा होइन त, काम भइराख्दाखेरि यसरी अर्को स्काभेटरको सहयोगले चेपिएको चालकलाई निकाल्ने काम भइरहेको हामी देखाइरहेका छौँ। अनक कन्स्ट्रक्सनले यो ठाउँमा काम गरिरहेको थियो। विपद व्यवस्थापन तालिम केन्द्र शिक्षालय कुरिन्टारमा रहेको टोली यदि विपदमा प्रयोग हुने सामग्रीहरू यदि छिटो ल्याउन सकेको खण्डमा उद्धार कार्य केही छिटो गर्न सकिने थियो। यो घटना केही बेर अगाडि मात्र भएको हो। घटना भए लगतै प्रहरीहरू घटनास्थलमा आएर यसरी उद्धारको काम भइरहेको हामी देखाइरहेका छौँ। हामी उतापट्टिबाट निकाल्न चाहँदैछौँ। अहिले निकालिएको छ बडीलाई। यो यही चट्टानी पहाड हो जहाँबाट चाहिँ ढुङ्गा खसेर यो स्काभेटर चालकको ज्यान गएको छ। यसरी ना 6 ख 1511 नम्बरको यो ट्रकमा पनि ढुङ्गा लागेर पहिरोसँगै आएको ढुङ्गाले लागेर चाहिँ केही क्षति हुन पुगेको छ। गाडी निकै जाम लागिसकेको अवस्था छ। यतिखेर जो स्काभेटरमा च्यापिएका थिए स्काभेटर चालक अपरेटर उहाँलाई गाडीमा राखेर चाहिँ हस्पिटल लाने तयारी भइरहेको छ। गाडीको यो अवस्था छ दर्शकवृन्द। ट्रक सायद पहिरो आएको देखेपछि भाग्ने क्रममा यसरी ढुङ्गामाथि चाहिँ यो ट्रक चढाएको हुनुपर्छ। चालकसँग हामी केही कुराकानी गर्न चाहन्छौँ। ए गुरुजी, तपाईँले चलाउनु भएको थियो, के भएको थियो त्यो बेला भन्नुहोस् त अलिकता।
ए ग्रामको यहाँ आएर रोक्यो अनि ग्रामको आएर झऱ्यो पहिरो।
ए मान्छेलाई त केही क्षति छैन नि? के छैन।
छैन, हामीलाई छैन।
ल यतिखेर अवरुद्ध मुगलिन नारायणघाट सडक खुलाउने तयारीको लागि काम भइरहेको छ। अगाडि चेपिएको व्यक्तिलाई निकालिसकेको छ भने अब सवारी साधन सञ्चालनमा ल्याउनको लागि चाहिँ यतिखेर प्रहरीहरू खटिरहेका हामी देखाइरहेका छौँ। यही पुल हो जुन पुल निर्माणको लागि चाहिँ यतिखेर यो चट्टानी पहाड कटिङको लागि काम भइरहेको थियो। यो पुल लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्थामा चट्टानी पहाड हामी दृश्यमा देखाइरहेका छौँ। यो चट्टानी पहाड हो। यसकै बायाँपट्टि भागमा फिलिङको काम भइराख्दाखेरि केही बेर अगाडि परेको भारी वर्षाका कारण माथिदेखि जुन दृश्यमा हामी देखिरहेका छौँ त्यहाँदेखि खसेको चट्टान यसरी स्काभेटरमाथि खस्न पुग्दा स्काभेटर चालकलाई लाग्न पुगेको थियो। उहाँको स्थानीयहरू र उद्धारकर्ताले दिए अनुसार उहाँको मेसिनभित्र नै काम गर्दै गर्दाको अवस्थामा उहाँको ज्यान गएको हुन सक्ने एउटा अनुमान गरिएको छ। तर पनि आधिकारिक पुष्टिको लागि यतिखेर हस्पिटल लगिएको छ दर्शकवृन्द। र अहिले अड्किएको सडकमा रोकिएको ट्रकलाई यातायात सुचारू गर्नको लागि अर्को स्काभेटरले ट्रक तान्ने काम भइरहेको छ। यो पहिरोको कारण जुन अलि अवरुद्ध राजमार्ग अलि खुलाउनको लागि चाहिँ यो ट्रक हटाउने काम भइरहेको छ। कति समय जति लाग्ला सर यो पहिरो हटाउनको लागि?
साइड लगाएको उताको बाटो खुल्छ। घाइते परेको अब त्यो बाटो खुलाउनुको लागि चाहिँ यो ट्रकलाई चाहिँ साइड लगाएको खुल्छ।
अबको कति समयपछि चाहिँ
यो हट्न केही समय लाग्छ, 10-15 मिनटमा खुल्छ।
अन्य ठाउँमा के छ? पानी परेको थियो निकै बेर, चाहिँ ठुलै पानी परेको भन्ने थियो। के छ अन्य ठाउँमा पहिरो खसेको, बाटो अवरुद्ध भएको केही खबर छ?
होइन, यहाँ चाहिँ यो पहिरो यो पानीको कारणले भन्दा नि यो पहिल्यैदेखि नै खलबलेको पहाड झरेको हो। अन्यत्र त्यस्तो पहिरो त्यस्तो केही जानकारी
ढुङ्गा माथिबाट खस्यो,
माथिबाट खोज्यो।
मतलब अपरेटरले काम गरिरहेको थियो होइन?
म काम गरिरहेको थिएँ, गरिरहेको।
ड्युटीकै बेलामा चाहिँ कस्तो थियो घाइतेको अवस्था?
हामी त घटनास्थलमा थिएन, पछि घटना भएपछि आइपुग्यो।
मतलब हेर्दाखेरि कस्तो छ अवस्था
अहिले त डेढै भइसक्यो।
हो?
मुगलिङ नारायणघाट सडक खण्डमा पानी वर्षा भएको थियो, पानी परेको थियो र अन्य ठाउँमा पहिरो नखसेको, तर यही 3 नम्बर पुलमा चाहिँ जुन यो अवरुद्ध भएको कारणले गर्दाखेरि राजमार्ग मुगलिङ नारायणघाट सडक खण्ड चाहिँ बन्द रहेको थियो, अवरुद्ध रहेको थियो। अब यो पनि केही बेरमा हटाइन्छ भने हटाइसकेपछि मुगलिङ नारायणघाट सडक खण्ड दुईतर्फी नै सुचारू हुने भनेर चाहिँ हामीलाई ट्राफिक प्रहरी कार्यालय मुगलिङका प्रमुख टङ्कप्रसाद शिवाकोटीले जानकारी दिनुभएको छ। बीच भागमा अड्किएको ट्रक निकाल्ने काम भइरहेको छ।
हुन्छ हुन्छ। उतो उतो।